रेडियो पावर घटना विषयको सशक्त संवाद।
दिनेश त्रिपाठीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
Thank you, धन्यवाद।
अब सर्वप्रथम चाहिँ यो जेनजी आन्दोलनको विषयमा जो दमन भएको भनिएको छ र तत्कालीन राज्यको नेतृत्वमा रहेका खास गरी केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, तत्कालीन आइजिपी र तत्कालीन सिडिओ सम्मलाई फौजदारी कसुरमा मुद्दा चलाउनु पर्छ भनेर आयोगले सिफारिस गरेको विषय बाहिरिरहेको छ। यो के हो? यो भयो भने के हुन्छ? त्यो भनेको के हो?
अब एउटा कुरा के हो भने यो ती जो प्रदर्शनकारी बालबालिकाहरू थिए ती निहत्था थिए, ती चाहिँ सिभिलियन्सहरू हुन्।
हजुर हजुर।
त्यो सिभिलियन्समाथि चाहिँ के भएको छ भने यो लेथल वेपनको, घातक हतियारको प्रयोग भएको छ।
हजुर।
कुनै पनि संसारभरि कहीँ पनि एउटा क्राउड कन्ट्रोलको लागि, भिड नियन्त्रणको लागि भनेर कहीँ पनि यो लिथल वेपन प्रयोग गरिँदैन। यो भनेको त यो वारको बेलामा जहाँ चाहिँ अर्को पक्षसँग पनि हतियार हुन्छ, युद्धको बेलामा प्रयोग हुने हतियारहरूलाई भिड नियन्त्रणको लागि भनेर चाहिँ के छ भने प्रयोग गरिएको छ।
हजुर।
यो चाहिँ संयुक्त राष्ट्र सङ्घको एउटा चाहिँ ल इन्फोर्समेन्ट एजेन्सिजको लागि ल इन्फोर्स कसरी गर्ने, भिडहरू कसरी नियन्त्रण गर्ने, शक्तिको चाहिँ अहिंसात्मक तरिकाले भिडहरू कसरी नियन्त्रण गर्ने भन्ने विषयमा चाहिँ के छ भने केही अन्तर्राष्ट्रिय गाइडलाइनहरू छन्। केही चाहिँ के छ भने अन्तर्राष्ट्रिय कानुनले केही गाइडलाइन बनाएको छ र नेपालले पनि त्यो कुरालाई मान्नुपर्छ। नेपाल एउटा लोकतान्त्रिक राष्ट्र हो र एउटा चाहिँ राज्यले नागरिकहरूमाथि चाहिँ यो चाहिँ अनावश्यक हिंसा गर्न पाइँदैन, एक्सेसिभ युज अफ फोर्स, शक्तिको चाहिँ असमानुपातिक प्रयोग गर्न पाइँदैन।
हजुर।
र ती भनेको चाहिँ के छ भने बालबालिकाहरू थिए, ती चाहिँ के छ भने कुनै त्यत्रो चाहिँ थ्रेट थिएनन्। उनीहरूलाई चाहिँ एउटा हिंसात्मक तरिकाले त्यहाँ चाहिँ के हुन्छ भने यो भिड नियन्त्रणमा के हुन्छ भने भिड नियन्त्रणको उद्देश्य भनेको भिडलाई डिस्पर्स गर्नु हो, तिनीहरूको हत्या गर्नु होइन, उनीहरूलाई चाहिँ के छ भने उनीहरूलाई मार्नु होइन। त्यो भनेको चाहिँ त यो it is unacceptable.
हजुर।
र अर्को कुरा के छ भने इभन युद्धको बेलामा पनि, युद्धको कानुन अनुसार पनि के हुन्छ भने यो निहत्थालाई चाहिँ के छ भने गोली हान्न पाइँदैन।
हजुर।
दुवैतिर गोली हानाहान भइरहेको छ भने त्यो गोली हानाहानमा चाहिँ अब कोही मर्न सक्छ, तर कसैले चाहिँ आत्मसमर्पण गरिसकेको छ, विरोधीले हतियार बिसाइसकेको छ, कसैले चाहिँ के छ भने भुइँमा लडिसकेको छ, घाइते भइसकेको छ भने त्यस्तो स्थितिमा चाहिँ प्रहार गर्न पाइँदैन।
हजुर।
यहाँ चाहिँ के भएको छ भने यो कलिला बालबालिकाहरूलाई चाहिँ के छ भने युद्धको बेलामा प्रयोग गरिने एउटा चाहिँ घातक हतियारको लेथल वेपनको प्रयोग गरिएको छ।
हजुर।
त्यो चाहिँ it is totally unacceptable.
हजुर।
र एउटा कुरा के हो भने यो जुन गम्भीर अपराधहरू चाहिँ अदण्डित रहनु हुँदैन।
ए
इम्प्युनिटी भन्ने कुरा, दण्डहीनता भन्ने कुरा चाहिँ के छ भने स्वीकार्य हुन सक्दैन। र यो चाहिँ स्टेट क्रिमिनालिटी हो, राज्यले गरेको त्यो अपराध हो र राज्यभित्र बसेर पनि नागरिकलाई हत्या गर्न पाइँदैन।
हजुर।
राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी भनेको के हो भने कानुनलाई लागू गर्नु, अमन चैन कायम गर्नु, नागरिकहरूको रक्षा गर्नु। र त्यसमा पनि अब बालबालिकाहरू भनेको त अब यिनीहरूलाई त जहिले त्यसै पनि शान्तिको क्षेत्र भनिन्छ, उनीहरूलाई चाहिँ के छ भने यो चाहिँ हिंसात्मक उपायद्वारा त्यो चाहिँ प्रयोग गर्नै पाइँदैन।
हजुर।
भनेपछि अब यो चाहिँ एउटा गम्भीर अपराध भएकै हो, त्यसमा कुनै शङ्कै छैन।
हजुर। हजुर।
त्यस कारण चाहिँ के छ भने मैले त सुरुदेखि नै भन्ने गरेको थिएँ कि यसलाई चाहिँ क्रिमिनल इन्भेस्टिगेसन हुनुपर्छ। यो चाहिँ गम्भीर मामिला हो, नागरिकहरूको हत्या भएको छ, बालबालिकाहरूको हत्या भएको छ र यसमा चाहिँ के छ भने प्राइम मिनिस्टर टु तलको कमान्डमा रहेको अफिसर को हो, गृहमन्त्री, प्राइम मिनिस्टर, आइजिपी, सिडिओ जो पनि कमान्डमा छन्, किनभने यो के हुन्छ भने कमान्ड रेस्पोन्सिबिलिटीको सिद्धान्त हुन्छ।
हजुर।
कमान्ड रेस्पोन्सिबिलिटी भनेको चाहिँ के हो भने कसैले पनि गैर कानुनी आदेश दिनु हुँदैन र कसैले पनि गैर कानुनी आदेशको पालना पनि गर्नु हुँदैन।
हजुर। हजुर।
गैर कानुनी र कसैले पनि चाहिँ के छ भने कमिसन एन्ड अमिसन, चुप लागेर पनि बस्न हुँदैन। तल चाहिँ अपराध भएको छ, मानवाधिकारको गम्भीर उल्लङ्घन भएको छ, हत्या भएको छ, नागरिकमाथि गोली प्रहार भएको छ भने तिनीहरूलाई दण्डित गर्नु पनि राज्यको कर्तव्य हो।
हजुर।
त्यस कारण के हो भने यो अपराध चाहिँ अदण्डित रहनु हुँदैन। र जस्तो ओलीजीले भन्नुहुन्छ नि मैले गोली चलाउने आदेश दिएको छैन भन्नुहुन्छ नि, त्यो चाहिँ किन भन्न मिल्दैन भने तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँलाई मुलुकमा के भइरहेको छ, कहाँ जुलुस निस्केको छ यो कुरा र नागरिकहरू कहाँ माझिएको छन्, तपाईँले तत्काल चाहिँ के छ भने रोक्ने प्रयास गर्नु भएन।
हजुर। हजुर। हजुर।
तपाईँ बेलुका पनि सुरक्षाहरूको मिटिङ गर्दै हुनुहुन्थ्यो र के भन्नुहुन्थ्यो भने यसको चाहिँ दमन गर्नुपर्छ, मिलिट्रीसँग चाहिँ तपाईँले अनुरोध गर्दै हुनुहुन्थ्यो, सारा सुरक्षाको चाहिँ के छ भने भोलि चाहिँ व्यापक रूपमा झन् दमनको तयारी गर्नुपर्छ भनेर तपाईँ चाहिँ त्यो रूपमा प्रस्तुत हुनुहुन्थ्यो र तपाईँले त्यसलाई चाहिँ रोक्ने उपाय गर्नु भएन, त्यसलाई दण्डित गर्ने उपाय गर्नु भएन।
हजुर। हजुर।
हो, केपी ओलीजी या लेखकजी कुन बेला उहाँलाई चाहिँ के छ भने हुन सक्थ्यो भने यदि उहाँले होइन यो चाहिँ त यो त ज्यादती भएको छ, डिसप्रपोर्सनेट युज अफ फोर्स भएको छ, एउटा निहत्था नागरिकमाथि चाहिँ के छ भने अत्यधिक शक्तिको घातक हतियारको प्रयोग गरेको छ, तपाईँहरूले म बर्खास्त गर्छु, तपाईँहरूले म कारवाहीको दायरामा ल्याउँछु भनेर गरेर उनीहरूलाई एउटा गरेको एउटा कुरा हुन्थ्यो, उहाँ चाहिँ थप दमनको तयारी गर्दै हुनुहुन्थ्यो।
हजुर। हजुर। ए,
त्यस कारणले चाहिँ के छ भने उहाँले चाहिँ त्यो भनेर छुट पाइँदैन।
त्यसो भए त्यहाँ गृहमन्त्रीदेखि तत्कालीन प्रधानमन्त्री, सिडिओ, आइजिपी यी सबै जो आयोगले सिफारिस गर्यो फौजदारी कसुरको, त्यो सही छ, त्यो ठिक छ।
त्यस कारण के छ भने यी सबै चाहिँ एक्ज्याक्टली हो, एक्ज्याक्टली त्यो सही छ, एकदम ठिक छ। त्यो अन्तर्राष्ट्रिय कानुन बमोजिम छ, राष्ट्रिय कानुन बमोजिम छ। हत्या भनेको चाहिँ अक्षम्य अपराध हो। राज्य संयन्त्रमा बसेर पनि आफ्ना नागरिकहरूको हत्या गर्न पाइँदैन, बालबालिकाहरूको हत्या गर्न पाइँदैन। राज्यको कर्तव्य नै के हो भने आफ्ना नागरिकहरूलाई सुरक्षा प्रदान गर्नु हो।
हजुर।
त्यस कारण चाहिँ के छ भने मानव अधिकारको उल्लङ्घन पनि गर्न पाइँदैन र सत्तामा बसेको, शक्तिमा बसेकोले मानव अधिकारको उल्लङ्घनलाई रोक्ने दायित्व पनि हो।
यो यदि त्रिपाठीज्यू, यो त्रिपाठीज्यू यदि यो हजुर हजुर
ड्युटी टु प्रोटेक्ट भन्छ। ड्युटी टु प्रोटेक्टबाट पनि उहाँहरू वञ्चित हुनुभयो र उहाँहरूको चाहिँ डाइरेक्ट एउटा चाहिँ के छ भने चेन अफ कमान्ड के देखियो भने यो चाहिँ हत्यामा उहाँहरूको चाहिँ सहभागिता देखियो। अब आयोगले कसरी के सिफारिस गरेको छ, के के प्रमाणहरू सबै दिए पनि होला।
हजुर, अब सुन्नुहोस्, यो यदि यो कार्यान्वयनमा गयो भने नेपालको इतिहासमा मात्र होइन, सम्भवतः संसारकै इतिहासमा सम्भवतः राज्यमा रहँदा रहेको राजनीतिक नेतृत्वलाई यसरी फौजदारी कसुरको अभियोग लागेर सम्भवतः कारवाही हुने पहिलो घटना हुन सक्ला, होइन कि के हो?
होइन, अब यो चाहिँ अरू अरू देश होइन, संसारमै त होइन, त्यस्तो भइरहन्छ।
हजुर हजुर।
अब इभेन कस्तो पनि हुन्छ भने यो आफ्नै सिभिलियनलाई हत्या गर्नेहरूलाई चाहिँ त के हुन्छ भने यदि त्यहाँको राष्ट्रिय कानुन अनुसार उनीहरूलाई दोषी
तर यो नेपालमा त एउटा नयाँ इतिहास हुन्छ नि, नयाँ घटना।
होइन, एकदम नयाँ इतिहास। वास्तवमा चाहिँ के छ भने नेपालमा यो दण्डहीनताको एउटा लामो श्रृङ्खला छ।
हजुर।
यहाँ चाहिँ के हो भने बन्दुकमा
तपाईँ यदि यो कार्यान्वयन गर्ने र यसरी राजनीतिक नेतृत्व मुछ्ने हो भने त 62 63मा पनि कमल थापाहरू समाइनु पर्थ्यो अथवा त्यति बेलाको नेतृत्व 47 48।
एक्ज्याक्टली हो। त्यस कारण म के भन्छु भने नेपालमा यो दण्डहीनता हेर्नुहोस्, यो 46 सालको आन्दोलनमा पनि त्यो दण्डहीनतालाई संस्थागत गरियो। त्यो बेला चाहिँ के हो भने त्यो चाहिँ गोली हान्नेहरूलाई, कमान्डमा रहेकाहरूलाई, आदेश दिनेहरूलाई कसैलाई पनि केही पनि गरिएन। खालि चाहिँ के छ भने आयोग बनाइयो, त्यो आयोगले दिएको प्रतिवेदनलाई लुकाइयो र त्यसमा कुनै एक्ट गरिएन, त्यसमाथि चाहिँ कुनै कारवाही गरिएन। 62 यो त्यसपछिको यो 64को आन्दोलनमा पनि चाहिँ के छ भने कुनै चाहिँ एक्ट गरिएन, कुनै चाहिँ कारवाही गरिएन। त्यसपछि अब लाल आयोगकोमा त्यो प्रतिवेदन पनि सार्वजनिक गरिएन। यो बिचमा जति पनि आयोग बनाउने एउटा झाडा टार्ने काम गरियो, खानाप्रतिको लागि एउटा टाइम बाई फर्मुलाका लागि तत्कालको चाहिँ आक्रोशलाई चाहिँ मत्थर गर्नको लागि आयोग बनाएको चाहिँ नाटक गर्ने, तर त्यो आयोगको प्रतिवेदन पनि लुकाउने र त्यो प्रतिवेदनमा कुनै काम, कुनै एक्ट पनि नगर्ने, त्यस अनुसारको कुनै कारवाही पनि नगर्ने, त्यसले गरेका सिफारिसहरूलाई पनि लत्याउने, यो खालको जुन संस्थागत तरिकाले, संरचनागत तरिकाले जुन चाहिँ राज्य हिंसा गरिएको छ, स्टेट क्राइम गरिएको छ, त्यो चाहिँ एउटा अचम्म छ।
हजुर।
र पहिलो कुरा म के भन्न चाहन्छु भने यो जुन रिपोर्ट आयो यो नै ढिलो आयो।
हजुर
साँच्चीकै भन्यो भने यो निर्वाचनभन्दा अगाडि यो चाहिँ रिपोर्ट प्रकाशित हुनुपर्थ्यो र त्यसपछि रिपोर्ट प्रकाशित गर्ने मात्र होइन, त्यसमा चाहिँ के छ भने नागरिकलाई, मतदाताहरूलाई यो पनि थाहा हुन्थ्यो कसलाई भोट हाल्नुपर्ने हो होइन, किनभने अपराध कर्ममा मुछिएकाहरूलाई त भोट हाल्न भएन।
हजुर हजुर।
त्यो कुरो चाहिँ जनतालाई बताउनु पर्थ्यो। अब चाहिँ चुनावको लगत्तै पछि यो गरिँदैछ, त्यो पनि एउटा चाहिँ टाइमिङ पनि यसको रङ छ।
ए,
वास्तवमा चाहिँ के छ भने यो निर्वाचनभन्दा अगाडि हुनुपर्थ्यो, यसलाई लुकाइयो। तर
अब यो कसुरमा यदि कारवाही भयो भने हुन सक्ने सम्भावित कारवाहीको हद के हो? अधिकतम सीमा के हुन्छ कारवाहीको यदि त्यो भयो भने?
अब यस्तो छ कि यो त एउटा चाहिँ सिफारिस गर्यो, यस्तो यस्तो छ होइन, यसमा म तपाईँलाई भन्छु,
यो मुलुकी अपराध संहिता 2074 ले के भन्छ त्यसले? अथवा यो कारवाहीको प्रक्रिया के हुन्छ? अदालतमा जाने आदि इत्यादि।
यसमा के हुन्छ भने अच्छा यसको अर्को पाटो पनि छ।
हजुर
अर्को पाटो के छ भने यो त एउटा स्टेट एक्टरहरूलाई कारवाही गर्ने भन्यो होइन, तर अब यसमा त स्टेट एक्टर पनि छन् जसले चाहिँ के छ भने लार्ज स्केलमा चाहिँ जेल ब्रेक भएको छ, सिंहदरबार जलाएको छ, सर्वोच्च अदालत जलाइएको छ, अब त्यसको कुराहरू पनि छ नि, संसद भवन जलाइएको छ, त्यसमा पनि राजनीतिक व्यक्तिहरू, सांसदमा रहेका व्यक्तिहरू संसदबाट राजीनामा दिएर फेरि त्यहाँ गएर आगजनी गर्न गएको छ।
हजुर हजुर। हो हो। त्यो कारवाही चाहिँ के आकर्षित हुन्छ त्यस्तोमा चाहिँ मुद्दा?
होइन, यसमा यस्तो छ कि यो चाहिँ सेलेक्टिभ जस्टिस
अथवा मानौ अहिले कोही कुनै पार्टीबाट निर्वाचित भएर सांसदहरू आएका छन्, यदि त्यो मुद्दा लाग्यो भने तिनीहरू निलम्बन प्रक्रियामा जान्छ?
होइन, त्यो चाहिँ एउटा के हो भने सेलेक्टिभ जस्टिस, पिक एन्ड चुज गर्न पाइँदैन होइन।
हजुर हजुर हजुर
सेलेक्टिभ जस्टिस चाहिँ it is unacceptable.
हजुर
यो चाहिँ के छ भने ल ब्रेकर्सहरू सबैलाई एक समान रूपमा चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ।
हजुर
र जस्तो भन्नुहोस्, अब कोही हत्याको अपराधमा कोही दोषी होला, कोही चाहिँ आगजनीको अपराधमा दोषी होला, सार्वजनिक सम्पत्ति चाहिँ के छ भने तोडफोडमा दोषी होला, कोही चाहिँ के छ भने अब यो जेल ब्रेक भएको छ त्यो अपराधमा होला। त्यस कारण के हुन्छ भने यो आयोगले के भन्यो भने क्रिमिनल इन्भेस्टिगेसन भन्यो। क्रिमिनल इन्भेस्टिगेसन भनेको चाहिँ के छ भने अब यो त आयोगले दिएको एउटा सामान्य सिफारिस हो।
हजुर।
यो अब यसको लागि फेरि चाहिँ यो नै अभियोग पत्र होइन। पहिला यसलाई यसरी के बुझ्नु पर्यो भने यो आफैमा अभियोग पत्र होइन।
ए हजुर
अब यसमा चाहिँ के छ भने यो रिपोर्टको रेकमेन्डेसनको आधारमा, सिफारिसको आधारमा यसमा चाहिँ क्रिमिनल इन्भेस्टिगेसन हुनु पर्यो, फौजदारी चाहिँ अनुसन्धान हुनु पर्यो।
हजुर। ए ए अर्को अभियोजन भिन्दै हुन्छ यसको।
त्यसपछि हो, एक्ज्याक्टली होइन, त्यो त अब हामी त विधिको शासनलाई त मान्नु पर्यो नि यो, किनभने यो यतिकै त कसैलाई एकदम यति वर्ष जेल यति वर्ष कैद भन्ने त हुँदैन।
हजुर हजुर हजुर
त्यसपछि पहिलो कुरा त के छ भने हरेकको level of involvement in the crime के छ, हरेकको चाहिँ के हो भने अपराधमा कसको संलग्नताको स्तर के छ।
हजुर हजुर
किनभने एउटा फौजदारी न्यायको आधारभूत सिद्धान्त के हो भने फौजदारी न्यायमा चाहिँ के छ भने प्रति व्यक्ति प्रमाण हुनुपर्छ। अपराधमा त्यो प्रति व्यक्ति उसको संलग्नताको लेभल के हो, पहिला त उसको कमिसन अफ the क्राइममा अपराधको संलग्नतामा अपराधको घटित भएको कुरामा उसको लेभल अफ इन्भल्भमेन्ट के छ र उसको प्रति व्यक्ति प्रमाण के छ, प्रति व्यक्ति प्रमाण जुटाउनु पर्यो, हरेकको छुट्टा छुट्टै प्रमाण जुटाउनु पर्यो र उसको चाहिँ क्रिमिनल ब्रिच के हो, उसको चाहिँ लको चाहिँ कुन चाहिँ दफालाई उसले ब्रिच गरेको छ।
हजुर हजुर
कसैले सार्वजनिक उपद्रव सम्बन्धी अपराधमा कसैले आकर्षित होला, कसैलाई चाहिँ के छ आगजनी सम्बन्धी होला, कसैले कैदी भगाउने सम्बन्धी होला, राज्यमा बसेर चाहिँ नागरिकको चाहिँ हत्या गराउने कुरामा होला। त्यस कारण के छ भने यो चाहिँ के छ भने on the basis of this report अब यसको थरो क्रिमिनल इन्भेस्टिगेसन हुनु पर्यो र प्रमाणहरू जुटाउनु पर्यो र त्यसपछि चाहिँ के छ भने एउटा अभियोग पत्र सहित चाहिँ के छ भने अदालतमा प्रस्तुत गर्नु पर्यो। त्यसपछि अदालतले चाहिँ के छ भने प्रति व्यक्ति प्रमाणको आधारमा अनि उसले चाहिँ के छ भने दोषी ठहर गर्ने हो। त्यस कारण अब अहिले चाहिँ के छ भने एकदम एउटा चाहिँ साराका सारालाई एउटै बकेटमा राखेर एउटै त्यसरी त गर्न मिल्दैन, किनभने के हुन्छ भने एउटा क्रिमिनल एउटा चाहिँ डिस्टिङ्क्ट ब्रिच अफ ल, कानुनको कुन चाहिँ कानुनको उल्लङ्घन भयो र त्यसको लेभल अफ इन्भल्भमेन्ट के छ र उसको प्रमाणको स्तर के छ, त्यो आधारमा चाहिँ के छ भने अनि अदालतले दोषी ठहर गर्ने हो।
हजुर हजुर। तपाईँले हजुर तपाईँले यो प्रोसिडर बताउनु भयो तपाईँले हजुर ओके।
त्यस कारण के छ भने
अब तपाईँले यो प्रोसिडर बताउनु भयो, कानुनी व्यवस्था चाहिँ मुलुकी अपराध संहिता 2074 ले गम्भीर कसुर र जघन्य कसुर भनेर जो वर्गीकरण गरेको छ त्यसले भनेको अधिकतम सजायको व्यवस्था चाहिँ के हो हुन सक्ने अधिकतम?
अब यसमा यस्तो छ, यदि अब जन्म कैद भयो भने 25 वर्ष हुन्छ होइन।
हजुर हजुर
एउटा चाहिँ अब एकदमै क्रूरतापूर्वक गरिएको हत्या छ एकदम छ भने त्यसमा चाहिँ अब आजीवन जेलमै बस्नुपर्ने लेभलको अपराध पनि हुन्छ होइन।
हजुर हजुर
त्यसमा चाहिँ के हो भने अब कतिपय व्यक्तिहरू चाहिँ के छ भने आगजनीमा परेर मरेका छन्, भाग्दा भाग्दै उनीहरू मरेका छन्।
हजुर
कतिपय विद्यार्थीहरू चाहिँ के छ भने उनीहरू कुनै त्यहाँ थ्रेट प्रस्तुत गरेका थिए, ज्यान बचाएर भाग्दै थिए, ऊ गर्दै थिए, तिनीहरूलाई पनि हानिएको छ।
हो
अब त्यो त एकदमै क्रूरतापूर्वक र बालबालिकाले गरिएको अपराध हो।
हजुर
त्यस्तो व्यक्तिको हकमा त अब बाँचुन्जेल जेलमै बस्नुपर्ने दफा पनि आकर्षित हुन सक्छ होइन।
हजुर हजुर
त्यस कारण अब कसैलाई चाहिँ आजीवन कैद हुनसक्छ, आगजनीको अपराध छ, जेल ब्रेक गरेको अपराध छ। त्यस कारण हामीले अब सबैलाई एउटै डालोमा चाहिँ अब राखिँदैन, किनभने हामीले बुझ्नुपर्ने कुरा के छ भने फौजदारी न्याय प्रणाली चाहिँ आक्रोशको आधारमा मात्रै हुँदैन।
हजुर
त्यसमा चाहिँ के छ भने यो चाहिँ कस्तो प्रोसेस हो भने त्यसमा चाहिँ त अब अपराधको वर्गीकरण हुनु पर्यो, कसले चाहिँ कुन चाहिँ कानुनको कुन चाहिँ दफालाई कसले चाहिँ उल्लङ्घन गर्यो त्यसको बारेमा, अनि उसको प्रति व्यक्ति प्रमाणहरू के छ त्यो प्रमाणहरू पनि जुटाउनु पर्यो। त्यसपछि त्यो चाहिँ बियोन्ड रिजनेबल डाउट, एउटा शङ्का रहित ढङ्गले उसको अपराध पुष्टि हुनु पर्यो।
हजुर।
र त्यस कारण के छ भने अब त्यसमा चाहिँ 5 वर्षदेखि लिएर 25 वर्ष, कतिलाई आजीवन पनि हुनसक्छ।
भनेपछि यो प्रकृति चाहिँ जघन्य अपराध गरेको खालको देखिन्छ, जघन्य कसुर।
डिफ्रेन्ट अब होइन, कोही जघन्य छन्, कोही गम्भीरमा पर्न सक्छन् होइन।
हजुर
त्यस कारण के छ भने सबै एउटैमा चाहिँ पर्दैन।
हजुर
एउटा चाहिँ के छ भने एउटा चिज हामीले के बुझ्नु पर्यो भने फौजदारी कसुर भनेको सबलाई एउटै डालोमा एउटै चाहिँ उसमा राखिने कुरो होइन। यो चाहिँ भनेको दुईटा कुरा, यो चाहिँ एभिडेन्सलाई के भन्छ भने यो चाहिँ कानुनको चाहिँ आइज एन्ड इयर, कान र आँखा हो प्रमाणहरू।
ए
त्यो प्रमाणको आधारमा अदालत एउटा चाहिँ न्यायिक निष्कर्षमा पुग्छ, न्यायिक निरूपणमा पुग्छ। फेरि शङ्काको भरमा यो पनि होला कि भनेर चाहिँ के छ भने गर्न मिल्दैन।
ए
कोही घटनास्थलमा थिएन तर क्रिमिनल कन्स्पिरेसीमा पर्न सक्छ, त्यो चाहिँ कहीँ कतै बसेर योजना बनाएको थियो, योजनाकारको रूपमा पर्न सक्छ।
हजुर हजुर
सबका सब त्यहाँ घटनास्थलमै हुनुपर्छ भन्ने छैन होइन। त्यस कारण के छ भने अब त्यो बालबालिकाहरूलाई त्यहाँ उतारियो, त्यसको पछाडिको तत्त्वहरू एलिमेन्ट को हो, कसरी त्यो तानाबाना बुनियो, कसरी योजना बनाइयो, कसरी चाहिँ के छ भने बालबालिकालाई प्रयोग गरियो, फेरि त्यसपछि चाहिँ के छ भने कसरी आदेश दियो बालबालिकामाथि गोली चलाउने। त्यस कारण के छ भने यो डिफ्रेन्ट चाहिँ के छ भने वारदातहरू त्यहाँ घटित भएका छन्। र अब कसैले कसैको व्यक्तिको घरमा गएर आगो लगाएको छ, त्यो पनि एक किसिमको अर्को अपराध हो।
हजुर
झन्डै कति मान्छे त अब जस्तो भन्नुहोस् न, झलनाथ खनालजीको श्रीमतीलाई झन्डै उहाँ चाहिँ जिउँदै जलाइएको थियो, त्यसमा कसको इन्भल्भमेन्ट छ।
हजुर
भालभटिनीमा चाहिँ के छ भने पुरै आगो लगाइएको छ, त्यो अर्को किसिमको अपराध हो।
हजुर
सिंहदरबारमा आगो लगाइएको छ।
सरकारी कागजातहरू नष्ट गर्नको लागि सर्वोच्च अदालतमा आगो लगाइएको छ, सार्वजनिक सम्पत्तिहरू नष्ट गरिएको छ। त्यस कारण के छ भने यसमा सबैलाई एउटै दफा प्रयोग हुँदैन। यसमा चाहिँ के छ भने विभिन्न प्रकृतिका कसुरहरू छन्, त्यसलाई वर्गीकरण गर्नुपर्ने हुन्छ र त्यो वर्गीकरण गरेर त्यो कसमाथि कुन दफा आकर्षित हुन्छ, अब त्यो अभियोजन गर्दाखेरि चाहिँ के छ भने त्यसरी अभियोजन गर्नुपर्ने हुन्छ। र प्रति व्यक्ति प्रमाणहरू के छ, कसको विरुद्धमा के के प्रमाणहरू छ, अब अडियो भिजुअल होला, अडियो भिजुअल्सहरू होला।
ए ओके, अब यो हस् यो प्रक्रिया हस् यो हजुर
अब यसमा एउटा सजिलो के छ भने धेरैको चाहिँ त्यो अहिले त अडियो भिजुअल्सहरू पनि देखिन्छ। यो चाहिँ हामी इलेक्ट्रोनिक एजमा भएको कारणले गर्दाखेरि, डिजिटल एरामा भएको कारणले कतिको सिसी फुटेजबाट पनि थाहा हुन्छ, कतिले चाहिँ अब त्यहाँ ऊ बनाएको छ, भिडियोहरू बनाएको छ, अनि त्यो भिडियोहरू चाहिँ के छ भने पनि भिडियो छ।
हजुर
अब त्यो आयोगले सायद त्यो सबै प्रमाणहरू चाहिँ जुटाएको होला, त्यो सबै चाहिँ पेस गरेको होला, एनेक्समा त्यो सबै प्रस्तुत गरेको होला, किनभने मेन रिपोर्टभन्दा बढी चाहिँ त्यो प्रमाण खण्ड पनि छ, अनुसूचीहरू पनि त्यस्तै छ।
हजुर
त्यस कारण अब यो के हो भने एउटा यसलाई चाहिँ, तर अर्को कुरा पनि म के भन्छु भने यो चाहिँ पिक एन्ड चुज गर्न पाइँदैन। खालि के छ भने एक थरीलाई मात्रै लाञ्छित गरेर एक थरीलाई मात्रै टार्गेट गर्न मिल्दैन।
ओके ओके
यो चाहिँ। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने तपाईँ जति नै भोट पाए पनि, जति नै जनमतद्वारा अनुमोदन भए पनि अपराधलाई चाहिँ जन अनुमोदन गर्न मिल्दैन, अपराधबाट उन्नति पाइँदैन।
हजुर
तपाईँ जतिसुकै लोकप्रिय भए पनि कानुन सबैको लागि बराबर छ। There has to be equal justice र इक्वालिटी बिफोर ल। तपाईँ चाहिँ के छ भने दुई तिहाई बहुमत ल्याए पनि, 3/4 बहुमत ल्याए पनि, 1 लाख मतले जिते पनि, 50,000 मतले जिते पनि ल चाहिँ तपाईँको लागि इक्वली फङ्सन गर्छ। यो कुरा चाहिँ बिर्सनु हुँदैन।
ओके। अब अर्को पाटो साह्रै छोटोमा तपाईँको जवाफ चाहिँ, यो समग्र जो परिणामहरू आयो एउटा पार्टीको 2/3, बाँकी विगतका संस्थापन पार्टीहरूको आफ्नो अस्तित्व रक्षाका लागि लडाइँ गर्नुपर्ने अवस्था। अब काङ्ग्रेस जस्तो पार्टी आजको दिनमा यो अवस्थामा पुग्यो कि ऊ 17 सिटमा सीमित भयो, जबकि अघिल्लो पटक ऊ 57 सिट जितेको थियो प्रत्यक्षमै। अब एमालेको त्यस्तै गति छ, ऊ 10 सिटतिरको वरिपरिमा छ, जबकि ऊ 44-46 सिट जितेको थियो। यो यस्तो दर्दनाक र शर्मनाक हारका प्रति उनीहरू किन पुगे, रासोपा 2/3तिर किन पुग्यो, तपाईँको यसमा के विश्लेषण छ?
अब यसमा धेरै फ्याक्टरहरू छन्। पहिलो कुरा एउटा फ्याक्टर त के छ भने अफकोर्स यो चाहिँ धेरै लामो समयको कुशासनले, भ्रष्टाचारले गर्दाखेरि जनता चाहिँ आकुल व्याकुल भइसकेको थियो।
हजुर
यो नेगेटिभ भोटिङ हो, त्यसप्रतिको चाहिँ यो आक्रोश पनि हो। यो जनताले चाहिँ के छ भने मतमेटिका मार्फत चाहिँ के छ भने त्यो भ्रष्टाचार र कुशासनलाई चाहिँ खारिज गरेका हुन्, त्यसको विरुद्धमा चाहिँ आक्रोश अभिव्यक्त गरेका छन्। त्यो चाहिँ लेजिटिमेट हो, त्यो चाहिँ जायज छ, त्यो चाहिँ जनताको त्यो एङ्गरलाई, त्यो रिसलाई चाहिँ के छ भने त्यो न्यायसङ्गत छ, तर्कसङ्गत छ र त्यस कारण के छ भने त्यो मतमा प्रकट भएको छ। अब के भइदियो भने जनतालाई त अब भाइबल अल्टरनेटिभ भएन, अब भोट हाल्ने ठाउँ पनि हुनु पर्यो नि त। आखिर काङ्ग्रेस र एमाले दुइटैले सरकार बनाए भनेपछि त अल्टरनेटिभ त कोही भएन नि त, दुइटै एउटै हेलिकप्टर चढेर भाग्नु पर्यो भनेपछि त काङ्ग्रेस पनि सती गयो, एमालेको सती गयो, काङ्ग्रेस र एमाले दुइटै चाहिँ के छ भने शासनमा थिए भनेपछि चाहिँ के छ भने अब जनतालाई चाहिँ के छ भने भोट हाल्ने त्यो पनि भएन।
हजुर
अब माओवादी चाहिँ के छ भने माओवादी पार्टी भन्ने नै विलिन भयो, त्यो नै त्यसको आइडेन्टिटी नै मेटियो भनेपछि अब भोट हाल्ने ठाउँ के त भन्दाखेरि एउटा कुरा के बुझ्नु पर्यो भने यो रासपालाई आएको भोट भनेको यो रासपाकै लागि भएको भोट भन्दा पनि यो चाहिँ यो जनताको आक्रोश र आक्रोश हो। कहिलेकाहीँ मान्छेलाई चाहिँ के छ भने अत्यधिक भोक लागेको बेलामा अब चाउचाउ भए पनि खानु पर्यो, त्यहाँ चाहिँ के छ भने एकदम भोक लागेको हुन्छ, अब चाहिँ पोचिलो खानेकुराहरू पाइँदैन, अनि के गर्ने भन्दाखेरि चाउचाउ खाएर भए पनि त्यो पोचिलो कुरा होइन, फास्ट फुड हुन्छ, त्यसले शरीरलाई हानिकारक पनि गर्छ, त्यही पनि अत्यधिक भोक लागेको बेला त्यही भए पनि खानु पर्यो। त्यस कारण चाहिँ त्यसको चाहिँ एउटा रासपाको आएको भोट चाहिँ त्यो हो जस्तो मलाई लाग्छ, त्यो आक्रोश चाहिँ अभिव्यक्त भएकै हो। र यसमा चाहिँ के छ भने अब जुन पुराना राजनीतिक दलहरू छन् यिनीहरूले चाहिँ एउटा चाहिँ के छ भने अब आत्मनिरीक्षणको प्रक्रियाबाट चाहिँ उनीहरूले गुज्रिनुपर्छ। उनीहरूले आफ्नो सारा चाहिँ के छ भने ऱ्याङ्क एन्ड फाइल साँच्चै भन्यो भने उनीहरूले त सबै रिजाइन दिनुपर्छ। उनीहरूले चाहिँ अब के छ भने आफ्नो पार्टीभित्र नयाँ पुस्तालाई अगाडि बढाउनुपर्छ, पार्टीभित्र चाहिँ इन्टरनल पार्टी डेमोक्रेसी, प्राइमेरी इलेक्सन्सहरू, त्यो किसिमको एउटा पार्टीलाई कम्प्लिट एउटा चाहिँ रिस्ट्रक्चर नगर्ने हो भने अब चाहिँ यिनीहरूको फ्युचर छैन। एउटा serious, it require serious soul searching, आत्मनिरीक्षणको एउटा गम्भीर प्रक्रियाबाट चाहिँ के छ भने यिनीहरू गुज्रिनै पर्ने हुन्छ। त्यस कारण अब एउटा चाहिँ त्यो कुरा छ। अर्को कुरा म के भन्न चाहन्छु भने यो अब रासपाको लागि पनि चाहिँ के हो भने एउटा गम्भीर, अब यो दुई तिहाई त आइसकेको छैन तर आउला कि भन्ने देखिन्छ, तर पुग्न पुग दुई तिहाई हुने जस्तो देखिन्छ। अब रासपाको जुन नेतृत्व छ त्यो यो दुई तिहाईलाई म्यानेज गर्नको लागि त्यो क्यापासिटी छ जस्तो मलाई लाग्दैन। किनभने अब अहिले एउटा यसको एउटा अर्को पार्ट के छ भने यो पार्लियामेन्ट त अत्यन्तै कमजोर पार्लियामेन्ट हुने भयो, एउटा मेच्योर्ड मान्छेहरू त्यहाँ छैनन्, त्यहाँ चाहिँ के छ भने प्रतिपक्षविहीन चाहिँ के छ भने बनाइएको हुने भयो।
एउटा चाहिँ के छ भने लोकतन्त्रको सफलताको लागि के हुन्छ भने पार्लियामेन्ट्री डेमोक्रेसीको एउटा चाहिँ त्यसको वेल फङ्सनिङको लागि, गभर्नेन्सको लागि के आवश्यक हुन्छ भने सत्ता पक्ष पनि बलियो हुनु पर्यो, तर there has to be a vibrant opposition। सत्ता पक्ष बलियो हुनु पर्यो, तर प्रतिपक्ष पक्ष पनि चाहिँ शक्ति सम्पन्न हुनु पर्यो, उनीहरूले पनि चाहिँ के छ भने च्यालेन्ज दिनु सक्नु पर्यो। अब अहिले चाहिँ के देख्यो भने अब यो अलमोस्ट प्रतिपक्ष विहीन देखियो। सत्ता पक्षबाट आएका धेरै व्यक्तिहरू कस्ता छन् भने कि कुनै फेरि नयाँ नयाँ भनेर एउटा भाष निर्माण गरियो र धेरै पात्रहरू त कस्ता छन् भने पुरानै पार्टीमा रिजेक्ट भएका, अपर्च्युनिटी नपाएको, न्यून क्षमता, अनुभवहीनता र अत्यधिक महत्वाकांक्षा भएका व्यक्तिहरूको चाहिँ के छ भने यो एउटा जमघट छ। रिसाइकल पर्सनालिटीहरू धेरै छन्।
हजुर
काङ्ग्रेस एमाले गाली गरे त धेरै काङ्ग्रेसकै मान्छेहरू त्यहाँ चाहिँ के छ भने काङ्ग्रेसमा अवसर नपाएका। त्यस कारण के छ भने अब त्यहाँ सिद्धान्त र विचारको छैन।
हजुर
हिजोसम्म एउटा पार्टीमा थियो, बिहान चाहिँ के छ भने दौडादौड गरेर आयो, उसलाई टिकट दियो भनेपछि एउटा पोलिटिकल स्कुलिङ पनि छैन, एउटा चाहिँ त्यो जुन परिपक्वता, राजनीतिक परिपक्वताको पनि अभाव छ।
हजुर हजुर
त्यस कारण के छ भने अब च्यालेन्जेसहरू धेरै छ, पिपलको एक्सपेक्टेसन is very high.
हजुर
धेरै कुरा त कस्तो छ भने अब जति बाचा बन्धनहरू गरिएको छ त्यो पुरा गर्नको लागि जुन एउटा पोलिटिकल भिजन, मेच्योरिटी त्यो चाहिन्थ्यो, त्यो अहिले छैन। त्यसलाई व्यवस्थापन गर्नको लागि राजनीतिक सिप, कौशल, परिपक्वता अब त्यसको पनि अभाव छ। गर्दाखेरि के छ भने अब यो यसले एउटा अर्को ठुलो पनि दुर्घटनामा लैजान सक्छ।
हजुर
र हाम्रो धेरै देशहरूको इतिहासमा के देखिन्छ भने यो ल्यान्डस्लाइड भिक्ट्री र यो चाहिँ ओभरवेलिङ मेजोरिटीले कहिलेकाहीँ मुलुकलाई दुर्घटनामा पनि लैजाँदो रहेछ। यसलाई राम्रोसँग चाहिँ व्यवस्थापन गर्न सकेन, यसलाई चाहिँ एउटा ट्र्याकमा लान सकेन। र फेरि के छ भने राष्ट्रभित्र यति बेमेलका शक्तिहरू छन्, उनीहरूको बिचमा अब कति दिन एकता कायम रहन्छ। अहिले मैले भर्खरै सुने कि डिपी अर्यालजीले भन्नुभयो कि बालेनलाई प्रधानमन्त्री बनाउने सम्झौता भएको कुरै मलाई थाहा छैन भन्नुभयो। त्यो के भन्न खोजेको, अब सम्झौता भयो भन्ने कुरा सारा नेपालीले थाहा पायो, उहाँले फेरि मलाई थाहै छैन भन्नुहुन्छ।
हजुर हजुर
उहाँ पार्टीको एउटा चाहिँ अस्तिसम्म कार्यवाहकै हुनुहुन्थ्यो। भन्दाखेरि के छ भने अब एउटा चाहिँ पर्सनालिटिजहरूको क्ल्यास पनि हुन्छ त्यहाँ, कतिपय असम्भव बाचाहरू गरिएको छन्, त्यसलाई कसरी पिपुलको एक्सपेक्टेसन्सलाई चाहिँ के छ भने धेरै माथि पुर्याइएको छ।
हजुर
कहिलेकाहीँ के हुन्छ भने यो पपुलिस्ट पार्टीहरूको प्रब्लम के भइदिन्छ भने पिपुलको चाहिँ आक्रोश र उत्तेजनालाई चाहिँ क्यास गर्ने, तर चाहिँ के छ भने डेलिभरी दिन नसक्ने, त्यसले गर्दाखेरि एउटा फेरि अर्को चरम निराशामा भोटरहरूलाई लैजान्छ, त्यसले चाहिँ फेरि अर्को दुर्घटना पनि हुनसक्छ।
हजुर।
त्यस कारण अब यसका जति ठुलो चाहिँ मत पाएको छन् त्योभन्दा चुनौती त्यति नै जटिल।
तर यिनीहरूले लेसन लिनु जरुरी छ, जो तपाईँले सारमा भन्नुभयो। हस्, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Exactly. Thank you so much.
रेडियो पावर घटना विषयको सशक्त संवाद।